झरले म लीलबहादुर सारू मगर हो। मैले जीवनमा चाहिँ नि मैले के के गर्नु पर्यो त्यो चाहिँ नि हजुरहरूले सुन्नुहोला। म 3 वर्षको उमेर हुँदाखेरि मेरो बाबा बित्नुभयो। म टुहुराको उसमा चाहिँ नि मैले जिन्दगी काट्नु पर्यो। त्यसपछि सानैदेखि म चाहिँ नि यताउता आमाले जो जो काम अराउँछ त्यो काम गर्दै गएँ। त्यसपछि अलिक ठुलो भएर म चाहिँ नि उसमा इन्डिया आर्मीमा 17 वर्षको उमेरमा चाहिँ नि म भर्ती भएँ 1957 सालमा। र आजसम्म म यहाँ तपाईँहरूसित बात गर्न बाँध्दैछु। र मैले चाहिँ नि गर्नुपर्ने कर्महरू चाहिँ नि फौजमा चाहिँ नि चाइनासित लडाइँ गरियो अनि पाकिस्तानसित लडाइँ गरियो। अब के आजसम्म त्यहाँ चाहिँ मेरो सङ्गीहरू कतिजना मऱ्यो, तर पनि म बाँचेको थिएँ। त्यतिखेर चाहिँ नि चाइनाको लडाइँमा अनि पाकिस्तानको लडाइँमा 1965 सालमा लडाइँ भयो। 62 सालमा चाहिँ नि चाइनासित इन्डिया र चाइना भयङ्कर लडाइँ भयो। चाइनाले चाहिँ नि बाँदर लखेटा जस्तो लखेटेको इन्डियालाई। त्यतिखेर मार्को थाहा राइफल थियो, लोड गर्दै फायर गर्दै लोड गर्दै गर्दै चाइनाले त्यसो गरेपछि बल्ल इन्डियाले जाने एसएलआर राइफल निकाल्यो, ट्याङ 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 20 राउन्ड जाने राइफल निकाल्यो। त्यसपछि फेरि सन् 1965 सालमा चाहिँ नि पाकिस्तानसित भयो, पाकिस्तानको सित लडाइँ भयो, एकदम भयङ्कर लडाइँ भयो। त्यहाँदेखि हाम्रो पल्टन चाहिँ नि उहाँ कश्मीरमा थियो। अनि सिजफायर भइसकेपछि पाकिस्तान चाहिँ एक कम्पनी आएर हाम्रो इलाकामा आएर बस्यो। एक हप्तासम्म तिनीहरूले चाहिँ नि त्यहाँ चाहिँ पोस्ट बनाएर एकदम लड्ने तयार गरेर बस्यो। सिजफायर भएपछि फायर गर्नु नहुने रहेछ। त्यहाँदेखि हाम्रो पल्टनको ब्रिगेडियर, हाम्रो पल्टनको चाहिँ कर्नल साहब चाहिँ ब्रिगेडियर साहब थियो, उसले चाहिँ एक हप्तामाको बिचमा चाहिँ नि अट्याक गर्ने भनेर त्यो एक कम्पनीलाई अट्याक गर्न जानु पर्यो। त्यहाँदेखि अट्याक गर्न जानु पर्यो, 4 कम्पनीले त्यो एक कम्पनीलाई अट्याक गर्ने। त्यसपछि हामीलाई भन्यो ल रातिको 1 बजे जुन डुबेपछि अट्याक गर्ने हो भनेर भन्यो। त्यहाँदेखि हामीलाई सबैलाई एक एक बोतल रम दिएको थियो। अब इसारा गर्यो, आफूले आफूले ल्याएको रम खाऊ टुर भन्यो। टुर्न त सकेन, तर मैले त 8 बोतल त खाएछु, मर्ने हो कि बाँच्ने हो के थाहा। त्यहाँदेखि उसमा चाहिँ नि एक लाइनमा छौँ के अरे। त्यहाँदेखि जुन डुबेपछि हामी चाहिँ नि भित्र आयो गोर्खाली भनेर चाहिँ नि हामी चाहिँ नि अट्याकमा गयौँ। अट्याकमा जाँदाखेरि पाकिस्तानले चाहिँ नि जम्मै चाहिँ नि पाकिस्तान चाहिँ नि जङ्गलैभरि चाहिँ नि हामी कराएर जाँदाखेरि पाकिस्तानले चाहिँ डट्टै फलफल भएर जम्मै कम्पनी भाग्यो। उसलाई चाहिँ हतियार जम्मै त्यहीँ छोड्यो। त्यहाँदेखि हाम्रो मान्छेहरू गएर त्यसैको एमएमजी त्यतै फर्काएर हामीले फायर गऱ्यौँ। गरेर चाहिँ नि पाकिस्तान चाहिँ नि गयो। त्यहाँदेखि हामी चाहिँ त्यहाँ त्यसको बनाएको पोस्टमा चाहिँ हामी चाहिँ नि सधैँ बस्यौँ। रातभरि चाहिँ नि त्यहाँ बसेर उ गऱ्यौँ। तर बेलुका चाहिँ नि कति मान्छे मऱ्यो, कति मान्छे घायल भयो भनेको थाहा भएन। घायल भएको मान्छेलाई पछाडि चाहिँ नि लाने रहेछ। अब अस्पतालको मान्छे आएर स्ट्रेचर बाहिरमा हालेर पछाडि लाने रहेछ। अब हामी चाहिँ त्यहाँ कतिजना मान्छे मऱ्यो भनेको, कति घायल भयो भनेको थाहा नभएको। त्यसरी चाहिँ त्यस चाहिँ फायर गरेर अब भोलिपल्ट चाहिँ 13 घन्टा लडाइँ गरेपछि भोलि बेलुका चाहिँ नि 3 बजीतिर वापस हुँदाखेरि चाहिँ नि जम्मा कम्पनीमा फिर्ता भएर आउँदाखेरि त 18 जना चाहिँ नि मरेको लास चाहिँ नि कमला बेरेर राखेको रहेछ। को हो यो भन्दा फल्ना सुबदार, फल्ना लेफ्टिनेन्ट, फल्ना पेनायक, फल्ना सिपाही भनेर चाहिँ 18 जनाको लास देख्दाखेरि त हामी त एकदम कसो कसो भयौँ। तर त्यो चाहिँ नि 18 जनालाई सँगै जलायो।
जम्मै चाहिँ नि त्यहाँ बिकुल बजाएर सलामी दिएर सलट गऱ्यो। त्यसो गरेर चाहिँ नि लडाइँ गऱ्यौँ। त गरेपछि अब के गर्ने, अब बस्नु त अब हामी चाहिँ त्यो पाकिस्तानीको उसमै बस्नु पर्यो। अब हामीले चाहिँ त्यसलाई कब्जा लियो। कब्जा लिएपछि अब हामी चाहिँ त्यहीँ बस्यो, सन्तेरी बस्यो। अब हामीले पिकेट आफ्नो हातमा लियौँ। त्यसपछि अब लडाइँ खतम भएपछि ल बाबु हो तिमीहरू छुट्टी जानु पर्यो, अब लडाइँ खतम भयो, तिमीहरूले राम्रो काम गर्यो भनेर छुट्टी निकाल्यो। छुट्टी चाहिने ल अब तिम्रो चाहिने 2 महिनाको हक भने 2 महिनाको, 3 महिनाको हक भने 3 महिनाको छुट्टी जाऊ भनेर हामीलाई चाहिँ छुट्टी दियो। हामी एकदम खुसी भएर बाँच्यौँ। अब छुट्टी जान्छौँ भनेर रमाउँदै हामी चाहिँ छुट्टी निस्क्यौँ। छुट्टी निस्केर आएपछि अब गाउँठाउँमा सबै रमायो, सबै चाहिँ भेट्न आउने। ए त्यो दिन चाहिने झाब्रे नचाहेर रमाइलो गर्ने एकदम। ल तिम्रो चाहिने आयो साइला, तिमी साइला बाबु तिमी चाहिँ नि बच्याउ भनेर भन्यो। त्यहाँदेखि ठिक छ हजुर भने उहाँ त्यहाँदेखि गएँ, फेरि हाजिर हुनु भनेर गएँ। मलाई चाहिँ नि लौ तिमी चाहिँ नि राम्रो काम गर्छौ, राम्रो पेटी मास्टर हुन्छौ, तिमी चाहिँ पेटी कोर्समा जानु पर्यो भन्यो। म भने हुन्छ, हेर्नुहोस् प्याट प्याट हान्ने, फर्सट पनि हान्ने, ब्याक प्लेट पनि हान्ने। त्यसो गर्दाखेरि मलाई चाहिँ नि कोर्समा चाहिँ राम्रो रिजल्ट ल्याएँ। ल्याएपछि अब म चाहिँ नि छुट्टी जान्छु साहब भन्ने ऐटन साहबलाई भने। पेनाइकले भन्यो तपाईँ छुट्टी जानलाई मैले पैसा निकालेर राखेको छु, तिमी चाहिँ नि कोर्स गरेर आएको, अहिले उम्मेदवार केडरहरू हुँदैछ, एकपालि ऐटन साहबसित सर भन्यो। त्यहाँदेखि कम्पनीले मभन्दा जुनियरलाई 3 जनालाई स्पेसल निकालेको थियो। त्यहाँदेखि मैले गएर साहब म त छुट्टी जाने हो भनेर ऐटन साहबलाई भनेको त ऐटन साहबले भनेको तिमी छुट्टी पाउन्न लिलबहादुर भने। किन साहब? ऊ यहाँ चाहिँ नि उम्मेदवार केडर चल्दैछ, अब तिमी चाहिँ त्यहाँ पेटी मास्टर गर्नु पर्यो भने र तिमी पनि केडर गर्ने भन्यो। म त जुनियर छु साहब भनेर भन्दाखेरि म दिन्छु भनेर ऐटन साहबले मलाई केडरमा हालिदियो। त्यहाँदेखि कम्पनी त्यसपछि चाहिँ नि मैले पेटी खतम गरेर गएपछि ऐटन साहबले चाहिँ नि सिनियर जेससलाई बिकुल फुक्यो। सिनियर जेससको ट गरेर बिकुल फुक्दाखेरि सिनियर जेससहरू गयो। त्यहाँदेखि मेरो कम्पनी होइन सुब्दा साहब टिकाबहादुर खोइ लिलबहादुरको नाम उम्मेदवार केडर गर्नेमा भने, ऊ त जुनियर छ भने। यो 37 वटा चाहिने भूपाल र ऊ सिनियर, ऊ त 36 वटा हो नि भन्दाखेरि उनीहरूको नाम काटेर फेरि मेरो नाम हालिदिएर म लेखनायक भएँ। लेखनायक भएपछि म चाहिँ नि फेरि त्यही केडर गरेको पछि मलाई चाहिँ नि लेखनायक केडर पनि गर्ने अनि इन्सपेक्टर पनि गर्ने गर्दाखेरि म पास भएँ। त्यहाँदेखि पास भएर चाहिँ नि पल्टन चाहिँ नि जाने भयो कश्मीर, कश्मीर जाने भन्यो। कश्मीर गएपछि मेरो लेफ्ट नाइक अर्डर भयो, नम्बर 5736893 राइफलम्यान लिलबहादुर आजदेखि लेफ्ट नाइक भयो, अनपेड लेफ्ट नाइक। यसो फर्काएर फेरि एकपट्टिको पत्तामा पेट लेफ्ट नाइक गरेर म चाहिँ एकैचोटि पेट लेफ्ट नाइक भएँ। गरेर म फौजको जिन्दगी यसो गरेर बिताएँ। त्यसपछि चाहिँ नि मलाई हुकुम भयो, देहरादुन जाने तिमी राउन्ड खेलाउनु भन्यो। राउन्ड खेलाउन गएँ। त्यहाँदेखि राउन्डलाई चाहिने राम्रो राम्रो केटाहरूलाई चाहिने हामी हाम्रो पल्टनमा जाने भनेर मैले चुनेँ। ल फल्ना तिमी हाम्रो पल्टन जाने, हामी भिसी पल्टन हो, भिसी पल्टन हो हाम्रो पल्टन, पल्टनमा जाने भनेर मैले केटाहरू फकाउँथेँ। लडाइँबाट म चाहिँ नि 50 दिनको छुट्टी दियो सरकारले।
50 दिनको छुट्टी दिएपछि म घर आउँदाखेरि मैले चाहिँ नि जम्मा 50 रुपियाँ, 700 रुपियाँ चाहिँ नि मैले जम्मा आइसी पाएको थिएँ। तर मेरो भरियाले भन्यो तपाईँले बिहा गर्नुपर्छ। मैले चाहिँ नि यो केटीलाई चाहिँ नि मन परेको एकदमै, तर फकाउनु पर्छ, फकाउनु भनेर चाहिँ नि पुलामी सुब्दारीले फकाउँदाखेरि पटक्कै नमान्ने। त्यहाँदेखि ठिक छ नमानेपछि भनेर म चाहिँ नि वापस गएँ। गएपछि भोलिपल्ट फेरि मेरो साडुभाइ पर्ने अनि अर्को चाहिँ उसको सँगी लिएर फेरि गाउँमा गयो। गाउँमा गएपछि आमाले पठायो, पिपल गाउँतिर चाहिँ नि केटी छ भनेर आमाले पठाउनु भयो। आमाले पठाएर चाहिँ नि म चाहिँ दुर्गा सारू र पोलामी सुब्दारको घर जाने गएँ। गएपछि कसलाई मनपर्छ लौ भरै देखाउनु लैजाऊ भनेर उसैको दाइलाई चाहिँ नि भन्यो। मैले चाहिँ केटीहरू तलतिर हेर्दाखेरि अर्को देखाएको थियो, उता अलिअलि तलभोलि भएको रहेछ, त्यो त मन परेन भने। त्यो ढाकर बोकेर गएको को हो नि, थुम्चा बोकेर गएको भनेर भनेको त हाम्रो छोक्री हो भन्नुभयो। त्यहाँदेखि त्यो छोक्री पो राम्रो रहेछ, त्यसलाई म त छोक्रीलाई मन पर्यो भने। त्यहाँदेखि वापस आएर पोलामी सुब्दार घर आएको त दुर्गा सारू र पोलामी सुब्दारले कसलाई मन पर्यो भनेको त छोक्रीलाई मन पर्यो भनेको त त्यसलाई त हामीले सक्छौँ भनेर भन्यो। त्यहाँदेखि उनीहरूले फकाउने रहेछ, गुन्द्री पनि जाँदाखेरि हुन्छ भन्ने, लाहुरे चाहिँ नि आउँछ भरे भनेर म गन्जरबाट चिठी लिएर त्यहाँ आउँछु पोलामी सुब्दार घर। फेरि बेलुका त आउँदै आउन्न। लौ बाबु आएन के अरे, अब यो चाहिँ नि एउटा चिठी लैजाऊ, सिस्टरीलाई देऊ उहाँ पल्टनमा भनेर मलाई चाहिँ नि पल्टनमा चिठी दियो। त्यसको भोलिपल्ट त उही सुब्दारको छोरा अनि फेरि दुर्गा सारू भएर आयो। त्यहाँदेखि म चाहिँ नि एउटा केटी चाहिँ ढकलपाखातिर छ गरे एउटा जान्छु भनेर एउटा मान्छे लिन आयो। त्यता जान्छु भनेर तयार भएर बसेको त त्यसलाई चाहिँ नि तलतिरबाट खेङ्ले खेङ्ले आयो। आएर चाहिँ नि कहाँ जानु लागेको साइला भन्यो। मैले भने ढकलपाखातिर जानु पर्यो, अब पास लिएर आएको, अब एउटा केटी त लिएर जानै पर्यो भनेर मैले भने। त्यहाँदेखि हाम्रो आमालाई भन्यो, एकछिन ठेर साइला भन्यो, भाउजू त्यो केटी ढकलपाखाको कस्तो हो भनेको त ओ जारी हो गरे नानी भने। ए भाउजू सुन छोडेर पितल भन्यो। त्यहाँदेखि सुन छोडेर पितल कन्या रहेछ, त्यो पितल भने ल्याउनु पर्छ, सुनै छ ल्याउँछु भनेर फेरि म पिपलातिर बेलुका गयो। बेलुका चाहिँ नि एक परात जति चटनी 18 बोतल जति रक्सी लिएर गयौँ। गएको त गएर चाहिँ दाजुभाइहरू बटाल्नु भयो। उहाँको दाजुभाइलाई सबैलाई बटालेर त्यहाँदेखि सबैले खायो बाँडेर। खाएपछि लौ त अब हामी खायौँ, अब डोलीलाई डोली निकाल्नु पर्यो भनेको त डोली त छैन। अब डोली कता गयो कता गयो ल अब भने। त्यहाँदेखि माग्छ र साइला भन्ने लै हेर्नु गएछ आँटीमा। आँटीमा गएको त गोन्दरले यसो गरेर बसेर रहेछ, ए यहाँ रहेछ है सेर्या भनेर चाहिँ आफ्नो दाइलाई सेर्या ए भनेर चाहिँ अब हामीले रक्सी खाएको पच्यो भनेर तिनीहरूले भन्यो। त्यहाँदेखि उठाएर दियो। 9 जना मान्छेले चाहिँ बोकेर मलाई ताप्क्यामा ल्याइदियो। ल्याएपछि त्यत्रो मान्छे सानो रोएछ, नानी जस्तो टुइँ रोएछ वा पुग्न लाग्छ। त्यहाँदेखि हाम्रो घरमुनि चाहिँ बाँसघारी छ के अरे, ए लाहुरेको घर आइपुग्यो बाँसघारी भनेर चुप्प बसेछ। त्यहाँदेखि टिकट टालो भयो, सबै चिज भयो। त्यसपछि चाहिँ नि पर्सि जस्तो चाहिँ नि बिहा भएको पर्सिपल्ट त अब लाहुर लानु छ, लाहुर लिएर गएको छु। अब बस भन्दा बस्छ, हिँड भन्दा हिँड्छ। त्यसो गरेर चाहिँ नि मैले लगे, उहाँ देहरादुन पुर्याएँ। अब पहिलाको जमानामा चाहिँ नि हग्ने ठाउँमा चाहिँ नि तल गमला थाप ठुकेर आजकलको जस्तो टट्टीघर थिएन। उहाँ त्यतिखेर लग्दाखेरि त्यो थुप्पर गु देखेर चाहिँ नि ऊ गु नै नआउने रहेछ, फेरि फर्केर आउने, के भयो भने त ऊ भन्छ। टोना भएर हामी चाहिँ नि गरपुर पुग्यौँ। गरपुर पुगेर चाहिँ नि मसित बोल्दै बोल्दैन, अब रेलमा बसेछ, मुमफली किनेर दिँदा खान्छ, नै भने बोल्दै बोल्दैन, गर्दै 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 गयो। त्यहाँदेखि लखनऊ पुग्यो। लखनऊ होटलमा चाहिँ नि भातसात खाएर त्यहाँदेखि मेरो पालो के भन्यो, यसरी चाहिँ नि यता र यता र गाडी चाहिँ आउने जग्गामा गएर लगेँ। त्यहाँदेखि अब मोटरसाइकल कहीँ गर्दा त मलाई त ज्याप्प समायो। त्यहाँदेखि बल्ल बल्ल चाहिँ मसित झ्यामिएको हो, बोल्दै नबोल्ने यस्तो थियो पहिला पहिला। अजकल चाहिँ बिहा गऱ्यो भने, ओइ टिका लाउँदाखेरि बुढाबुढी बोलेर बस्छ। मसित चाहिँ नि एकदम लड्किन्छ, ए नानी बाबा आउनु खान भन्छ, साह्रै न लरक्क पार्छ। तर म एकदम त्यसो भएर यो नानी आमालाई चाहिँ मैले सानोमा चाहिँ मलाई सताए पनि अहिले मैले सताउँछु भनेर कहिले कहिले भात खान आऊ भन्दा नसुने जस्तो भन्दा ए आऊ क्या भन्न आउँछ। के गर्ने, जिन्दगी भनेको यस्तै रहेछ। अब त्यहाँदेखि यत्रो सानो भए पनि छोरा त ढट पायो भनेर यो ठुलो होला नि भनेर बिहा गरेँ, त्यत्रै बस्यो। के गर्ने, छोराछोरी चाहिँ नि फेरि त्यत्रो भए पनि छोराछोरी ठुल्ठुलै पायो। के रहेछ भने सानो सुर्कीमा चाहिँ नि मल जल हाल्यो भने मकै यत्रो फल्छ। त्यस्तै मेरो बिउ राम्रो भएको कारणले म अब छोराछोरी पनि ठुल्ठुलो निस्क्यो। अहिले चाहिँ नि केटा चाहिँ नि कोही मकाउमा छ, कोही चाहिँ नि ड्राइभर छ, कोही चाहिँ नि यहीँ चाहिँ छोरी चाहिँ नि पोखरामा चाहिँ नि एकदम राम्रो घर बनाए।
हजुरलाई नि मैले अब कहाँको थियो लाहुरे होइन, अब कहाँको के थियो, मलाई दाइ भाइले कन्यादान दिनुभयो होइन, गृहस्थ हुँदाखेरि लिएर मलाई दाइ भाइले दिनुभयो, म गयो होइन हजुरको घरमा। मेरो सासू ससुरा नभए पनि जेठानी देउरानी थियो, सबै थियो, बच्चा बच्ची थियो जेठानी देउरानीको। हामीलाई बिहादान गरेर हामीलाई देश पठाउनु भयो, इन्डिया गयो। अब कसको छोरा हो कसको छोरी हो हामीलाई दिनुभयो, बाबा आमाले कर्मचा लगाइदियो, हामीलाई बर पिपल लगाइदिनु भयो उहाँहरूले। मेरो आमा सानैमा बचपनमा न के थियो कसो थियो थाहा थिएन, बाबालाई थोरै थोरै अलिकति यादगारी हुन्थ्यो गरेर चाहिँ नि हजुरसित जिन्दगी मेरो अब यतिकै हो, राम्रो होला भन्ने मेरो धेरै खुसी लागेपछि देहरादुन पुगेपछि अब मलाई त घरैको याद आउने, माइतीकै याद आउने। अब बाबा आमा नभए पनि मेरो माइला बा साइला बा कान्छा बा थियो। मेरो बाबाहरू जति 5 भाइ, बाबाहरूको सन्तानमा 5 भाइ लाहुरे हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ नि अब मलाई कन्यादान दिएर दिएको, उहीँसित जिन्दगी जाने त होला नि भनेर मैले सोच विचार गरेर चाहिँ नि मैले अहिले चाहिँ नि बच्चा बच्ची पाइदिएँ। उहाँको हाम्रो दुइटैको जीवनसाथी भएर देहरादुन बसेँ, म सिलाङ बसेँ, अनि आफू क्रसमा जानुहुन्थ्यो। म बच्चा बच्ची लिएर बसेर पनि हामी दुःख सुख गरेर हामी शान्ति भएर सबै कुरा खुसी गऱ्यौँ। अहिले हामी नयाँ ठाउँमा सर्यौँ। मेरो छोरी थियो, छोरा कान्छा छोरा, जेठो छोरा, अब 3 जना छ छोरा छोरी। अनि उहाँहरू बच्चाहरू पनि सबैलाई बिहादान गरियो, नाता नातिनी पायो। मलाई धेरै धेरै खुसी छ। जेठो छोरा बुहारी, कान्छो छोरा छोरी भान्जा नाता नातिनीसित धेरै खुसी छ म। अब किन अब बुढेसकाल लाग्यो, बुढो भयो, अब म पनि बुढी भएँ, बच्चाको आमा भएँ, बिमारी म पनि छु, अनि आफू पनि बिमारी हुनुहुन्छ, इलाज गरेर हिँड्दैछौँ बुहारी छोराहरूले गर्दाखेरि। अब पहिला त जवानीमा त लाउरे हुनुहुन्थ्यो उहाँ, मोटो घट्टो हुनुहुन्थ्यो। अब म त सानो थिएँ के अरे, अब कता डर पनि लाग्ने, अब कस्तो होला के होला पल्टनको ठाउँ भन्ने भनेर मलाई धेरै धेरै न पिर लाग्थ्यो। आफूसित नबोल्दा किन नबोलेको हो, तिमी किन नखाएको भन्नुहुन्थ्यो। मलाई चाहिँ माइतीको याद आइरहने गर्दा गर्दा आज भोलि भोलि आज भोलि गर्दा गर्दा आफ्नो जिन्दगी चाहिँ नि उहीँसित न अब राम्रो भएर जाँदैछ। अब राम्रो खुसी राजीसित न बच्चा बच्चीहरू सबैजना नाता नातिनीहरू छोरा बुहारी मेरो लागि सबै दस औँला बराबरी हो। अब के गर्नु, अब जाने त बाटो सबै अघि पछि हो, एउटा अघि एउटा पछि जानै पर्यो भन्दाखेरि त्यतिमा न अलिकति कहिले कहिले दुःख मन लाग्छ। नानीको बाबाले भन्छ हजुर, मैले भन्छु नानी बाबा हजुर अगाडि जाने होइन म जान्छु भन्छु। मैले भन्नु, उहाँले भन्नुहुन्छ होइन नानी आमा तिमी अगाडि जाने होइन, तिमीहरू त बुहारीहरू छ, तिमीलाई बुहारीले सेवा गर्छ, छोरी छ छोरीले सेवा गर्छ, म बुढो मान्छे त अलिकति दुःखै हुन्छ नि उहाँहरूले मलाई स्याहार गर्न भनेर भन्नुहुन्छ। मैले भने होइन त्यसो भए हामी दुइटै साथी जाने, सँगै जाने है नानी बाबा भनेर चाहिँ नि हाम्रो
हामी चाहिने आमाले जन्माएको चार भाइ छोरा हो। चार भाइ छोरामा जम्मै चाहिने हामी चारै भाइ लाउरे भयो। लाउरे भयो। म चाहिने भर्ती भएर चाहिँ 4 जिआरमा परेँ। 4 जिआर भिसी पल्टन हो। मेरो नम्बर 5736 893, नायक लीलबहादुर थापा हो। र हामी चाहिने सबै पेन्सनवाला भएर आयौँ। सबै चाहिने आफ्नो आफ्नो भाग लिएर मतलब छुट्टा भिन्दा भएर बसेको छौँ। गर्दाखेरि जिन्दगीमा चाहिने हाम्रो आमाले भन्थ्यो, सबै कान्छा कान्छा चाहिँ अहिले लाउरे हुने लायकको थिएन, जा बाबु त पनि हुन्छ भने चाइनाको लडेको टाइममा त्यो लुर्या भए पनि हुन्छ भनेर गएको भयो। भएर चाहिँ नि कान्छाले पनि पेन्सिङै पकायो, जम्मैले पेन्सिङ पकायो। गर्दाखेरि आमा एक्लै घर बसेर बस्नुहुन्थ्यो। त्यहाँदेखि आमाले के भन्ने, ल बाबु हो मेरो, मलाई चाहिँ एउटा झ्याक्रा ल्याइदेऊ, म छोरासित कम्बल मागिदिन्छु भनेर झ्याक्रा काँक्रा झ्याक्रा मगाउने, अब झ्याक्रा ल्याइदिने। कसैले चाहिँ नि ल बाबु हो यहाँ मेरो यहाँ बारीमा जोडिदेऊ भन्यो, उसलाई चाहिँ म एउटा सरुवा मागिदिन्छु भनेर एउटा पोटलो दिने। त्यस्तो गरेर हामी चार भाइ लाउरे भएको। चार भाइ चाहिँ लाउरे हुँदाखेरि एउटा चाहिँ छुट्टी गएर 2 महिना जति हुँदा फेरि अर्को छुट्टी जान्थ्यो, त्यो 2 महिना जति हुँदा अर्को छुट्टी जान्थ्यो। गर्दाखेरि रमको बोतल हामीले चाहिने एक एक बोतल लाँदाखेरि 4 बोतल हुन्थ्यो। त फेरि हाम्रो आमाले रक्सी एकदम मिठो पार्ने, कोदोको रक्सी लाउरे आउँछ भनेर पासल आउँछ भनेर चाहिँ आमाले बाक्समा हालेर राख्नुहुन्थ्यो। त्यो रक्सी दिन्थ्यो लाउरेहरूलाई। के अरे लाउरेहरूले कति मिठो पार्नु भएको आमा भने के गर्ने बाबु, रक्सी सक्सी खेरो गरेर खानु पऱ्यो, छोरा जम्मै भर्ती भयो, बिहा कसैले पनि गरेको छैन, म एक्लै हो भनेर आमाले चाहिँ नि त्यसो भन्नुहुन्थ्यो। त्यहाँदेखि आमा चाहिँ नि माथि चाहिँ बिरुवा घर झाटो पिस्न गएछ। हाम्रो घर यो तर काँक्रा 10-12वटा काँक्रा भएको, त्यहाँ मकै खल्स्याउने पार्टीले चाहिँ नि हाम्रो आमा हाम्रो काँक्रा चोरेछ र एकदम लाभो एक सेला दिएछ। त्यहाँदेखि बाबु बाबु कति राम्रो हो भनेर खाएछ। घर आएर हेर्दा त काँक्रा राम्रो पो रहेछ भने त्यस्तो समस्या थियो। पहिला पहिला चाहिँ नि गिठा खोजेर खाने, बेल खाने। गिठा खाँदाखेरि त म त अलिक भोडा थिएँ, मैले त बोकरसित खान्थेँ, के गर्ने। त्यस्तो त्यस्तो जिन्दगी भएर हुर्किएको। लाउरे भएर त लाउरे भयौँ। फेरि पहिला पहिला चाहिँ नि लाउरेलाई चाहिँ 5वटा रोटी दिने, कोलम गर्दाखेरि त घरमा चाहिँ यो तर कोदोको रोटी खाएको मान्छे कोलम गर्दा दुई साग दुई गाँस हुन्थ्यो जम्मा, के गर्ने। त्यही भने त्यसो गरेर तिनीहरू काट्यो। अझ डबल राखिन्छ लाउरेहरूको, तनखा डबल छ। हाम्रो जमाना के थियो र, यस्तो यस्तो जमाना बेहोरियो। तर अहिले चाहिँ नि नमरेर बाँचेको छौँ र बल्ल पेन्सन पाएको छ। पेन्सनमा चाहिँ नि अहिले 60,000 पुगेको छ। 60,000 पेन्सन चाहिँ नि महिनामा खान्छु, बुढीलाई पनि पाल्छु, के गर्ने। अब छोराहरू चाहिँ नि आफ्नो आफ्नो लेनी गरेको छ, आफ्नो आफ्नो उ गरेको छ, उनीहरूले पनि एकदम राम्रो गरेको छ छोराहरूले त। अब मैले चाहिँ नि पहिले चाहिँ नि जग्गा लिएर राखिदियो राम्रो भन्ने ठाउँमा, एकदम जाँदै घरेडी खोलेर राखिदिएको छु। अब घरेडी खोलेर राखेको छ, तिनीहरूले चाहिँ नि भोलि चाहिँ नि एउटा घरेडीले 40 लाख हारिसकेको छ, चारजना घरेडीले 40 लाख हारिसकेको छ। आजै धान्न सक्यो भने पछि कति हुन्छ थाहा छैन। तर मैले चाहिँ नि दुःख भनेको त यति गरेँ यति गरेँ यति गरेँ, बुवा बुवा ढाकन बुनेर बस्थेँ, ढाकन बुन्यो, त्यहाँदेखि अब तिज आयो, ढाकनबाट जानुपर्ने, अब पैसा खोज्दा नपाउने, तिज आएपछि ढाकर चाहिने 6, 10, 15वटा ढाकर लिएर गयो अरे, 4 महिना धान दिए दिने, 2 महिना दिए पनि दिने, के गर्ने, घर त पाहुना त पाउनु पर्यो। गर्दाखेरि मसित ढाकर बोक्नु बेच्न जाने चाहिँ नि अहिले मैले भने नराम्रो बुनेसित जान्थेँ। पहिला मेरो खोसाखोस बिक्थ्यो, त्योसित घुम्नु पर्थ्यो, त्यसको अलिक ढिलो बिक्थ्यो, के गर्ने। अब अहिले चाहिँ नि यत्तिकै अब आजसम्म पनि म बाँच्दैछु। अब 86मा यो साउनदेखि 86मा लाग्छु। आजै पनि कति बाँच्ने हो थाहा छैन, आजै पनि बाँचौँ बाँचौँ जस्तो लाग्छ। यता हात खुट्टा ढाड सबै आँखा नदेख्दा त मर्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ, के गर्ने र। र त्यो जग्गामा गएर मरेर त्यो जग्गामा के के कसो हुने हो।
मर्ने होइन एकछिन अब
16 वर्षे उमेरैमा म पनि झेल्के हुँदो हो, आज पो बुढो भयो र। 16 वर्षे उमेरैमा म झेल्के हुँदो हो, आज पो बुढो भयो र।
म
काशीभित्र पुस पसभित्र मै हो नानी रेलको ड्राइभर।
ल, मेरो नाम विष्णुमाया सारू हो। अब बाबु अहिलेको उसमा पो सजिलो छ, हाम्रो पालामा नुन तेल भुटुन लिन जानु पर्थ्यो, बोतलमा बेसार लिएर जानु पर्थ्यो, घिउ लिएर जान्थ्यो, बेच्थ्यो। अब वनमा पकाएर खाएर बस्थ्यौँ हामीहरू 4-5 दिन 6-7 दिनमा गाउँ फर्किन्थ्यौँ दुःख सुख भएर। गिदाएर मादल बजाउँथ्यो, गिदाउने गिदाउँथ्यो, बोल्ने बोलेर बसेर हाँसी खुसी गरेर बोटल त अहिले त हाम्रो त सुख छ नि बाबु। एउटा हिसाबले हामी पहिलाकोमा त बेसरी दुःख काटेको हो बाबु। हेर्नु हामीले अहिले पो सुख शान्ति भयो। बोतल हिँड्दाखेरि खुट्टा दुख्थ्यो, घुँडा दुख्थ्यो। मेरो बाजे बजै आमाहरूले किन यसरी नुन तेल बोक्नु पठाएको होला भनिन्थ्यो बाबु। अहिले त घर घरै आछ नुन तेल, गाडी आयो, मोटर चल्यो, सबैको सुविस्ता छ, सबैलाई सुख शान्ति छ। अहिले हामीले पनि कोही दिन दुःख गरियो, अहिले हामीले पनि सुख शान्ति नै पाइरहेको छौँ। लाग्दा मलाई धेरै धेरै खुसी लाग्छ बाबु।
बुढी जिन्दगी भने यस्तै रहेछ। पहिला चाहिँ नि म लाउरे हुँदाखेरि हेर, म लाउरे हुँदाखेरि चाहिँ जम्मा 39 रुपियाँ 8 आना थियो। त्यहाँदेखि 39 रुपियाँ 8 आनाले मैले चाहिने महिनाको 10 रुपियाँ निकाले पनि मलाई पुग्थ्यो। गर्दा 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 मैले पेन्सन आएपछि मेरो चाहिने पेन्सन आउने बेला 300 रुपियाँ भएको थियो। त्यो 300 रुपियाँ पनि बेसरी भन्यो। त्यहाँदेखि म चाहिँ नि पेन्सन आउँदाखेरि हेर बुढी 9,000 पाएको थिएँ। 9,000 पाउँदाखेरि नेपालको भाउ घटेको थियो। 9,000को 16,000 पाउने, 9,000 पाएको जब 13,000 भयो साट्दाखेरि घर आउँदाखेरि चाहिँ नि सबले भन्यो, ओहो चार घर साइलाई त बेसरी पैसा ल्यायो भनेर भन्यो। तर त्यो बेलाको जमानामा त्यो मैले 13,000 नेपाली भएको थियो, 13,000 ल्याउँदा बेसरी ल्याएको भन्ने। अहिले चाहिँ मेरो त्यताका एक महिनाको पेन्सन 60,000, वृद्ध भत्ता 4,000 गर्दाखेरि 64,000, आज 13 जाँदाखेरि त हेर 68,000 पुग्यो। गर्दाखेरि जिन्दगी भनेको यस्तै रहेछ, बढ्दै बढ्दै जाने। तर हामीले चाहिने पहिला एउटा साबुनलाई चाहिने 15 पैसा एक मोहरमा पाउँथ्यो, अहिले चाहिँ एउटा साबुनलाई 50 रुपियाँ पुगेर के गर्दाखेरि अब पहिला चाहिने एउटा रिफाइन्ड रक्सी उसलाई चाहिने 45 रुपियाँमा पाउँथ्यो भने अहिले एउटा कोकलाई 50 रुपियाँ पुग्यो। के गर्ने, जिन्दगी यस्तो रहेछ। तर हामीलाई चाहिँ अहिले चाहिँ केही पिर छैन। अब छोराहरूले पनि आफ्नो आफ्नो तिर गरेको छ, आफ्नो छोराछोरी पालेछ, पढाएको छ, तर मैले चाहिँ मस्त खाएर बस्ने है।
हो, ल ल ल, खुसी छ है, ल ल ल। जिन्दगी भन्ने यही हो हाम्रो, होइन? हाम्रो जिन्दगी बिताउने यही हो। अब हजुरले दुःख गर्नुभएको थियो, सरकारको नुन पानी खानुभएको थियो। अब म कसको छोरी, हजुर कसको छोरा थियो, होइन? हामी मिलिजुली भयो।
साली मन रुन्छ मेरो डाँडा पारी, मन रुन्छ मेरो डाँडा पारी, सियामा सियामा हिमालको सेतो छायालाई हेरी, जुनेली रातमा डाँडामा बसे, गाएको गीतलाई भुलौँ कसरी, भुलौँ कसरी, सम्झनाको आँसु खसाली, मन रुन्छ मेरो डाँडा पारी। पलाउँदा किन माया नबोल्ने मैले बोलाउँदा, प्याउली पलाउँदा किन माया नबोल्ने मैले बोलाउँदा, बर्को डालीमा बस्यो भने लैजाउँला अर्को पालीमा, बर्को डालीमा बस्यो भने लैजाउँला अर्को पालीमा। धानको बाला लर र मन सारा, यो मायालाई कहाँ जानु मन छ र, धानको बाला लर र मन सारा, यो मायालाई कहाँ जानु मन छ र, घर मेरो या होइन हुमिन, तिमीलाई भन्दा म यति घुमेन, लडवाला लर र मन सारा, यो मायालाई कहाँ जानु मन छ र, र मन सारा, र मन सारा, यो मायालाई कहाँ जानु मन छ र, मेरो या होइन माझी गाउँ, या होइन माझी गाउँ, तिम्रो जवान देऊ मलाई राजी नाम, धानको बाला लर र मन सारा, कहाँ जानु मन छ।
ए कान्छा छट्टै माया बैस जानु लाग्यो, जाँदैन बचकेर पर्खलिन आम्ला। ए कान्छा छट्टै माया बैस जानु लाग्यो,
टट्टै माया बैस जान लाग्यो, जाँदैन बच्चा खेर पर्ख लिन आउला। ए कान्छा टट्टै माया बैस जान लाग्यो, जाँदैन बच्चा खेर पर्ख लिन आउला। मेरमेरे उषामा औँठी साट्न आउन, मेरमेरे उषामा औँठी साट्न आउन, अमूल्य हिरालाई फुलै फुलको डोली, फुलै फुलको डोली, बाजालाई अघि लगाई वैशाखैमा आउन। म 85 वर्ष पुगेँ, बुढी चाहिँ नि 77 वर्ष पुग्यो। तर हामी बुढाबुढीले चाहिँ नि आज यस्तो चाहिँ नि रमाइलो गरेको जस्तो मान्छु, रमाइलो गरेको छौँ। तर हामीले चाहिँ नि गरेको हजुरहरूलाई कस्तो लाग्यो, यसमा चाहिँ नि हजुरहरूलाई मैले नमस्कार गरेर बिदा दिन्छु।
छोराछोरी बुहारी नाता नातिनी सबैजना इष्टमित्र सबैजना खुसी लाग्यो, खुसी लाग्यो होला। बिदा माग्छु। नमस्कार।